हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता प्रभावशाली नेता प्रदीप ज्ञवाली हुनुहुन्छ। प्रदीप ज्ञवालीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
नेपालको संविधान जारी भएको आज 6 वर्ष पुरा भयो, हामी कहाँ चुक्यौँ संविधान कार्यान्वयनमा? ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
चुकेका छैनौँ, हामी क्रमशः कार्यान्वयन गर्दै नै अगाडि बढिरहेका छौँ। समग्रतामा भन्ने हो भने त्योभन्दा अगाडि म यहाँलाई, यहाँको रेडियोलाई र यहाँ मार्फत सबै श्रोताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संविधान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 6 वर्षका विगतलाई हामीले हेऱ्यौँ भनेदेखि मुख्यतया चारवटा क्षेत्रमा हासिल गरेका उपलब्धिहरूलाई हामीले विशेष महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। संविधान कार्यान्वयनको सन्दर्भमा यसबीचमा 50औं कानुनहरू बनाएर संविधानका प्रत्येक दफाहरू अहिले कार्यान्वयनमा छन्। कुनै पनि दफा कानुनको अभावले कार्यान्वयन भएन भन्ने स्थिति छैन, पहिलो। दोस्रो, संविधानले परिकल्पना गरेको संघीयताको सम्पूर्ण ढाँचा तयार भएर तिनै तहका सरकारहरू क्रियाशील छन्। तेस्रो, यो संविधानको ज्यादै महत्त्वपूर्ण पाटो भनेको कुनै पनि खालका विभेदहरूको अन्त्य, समानता र सामाजिक न्यायको पाटो हो। त्यो पाटोमा थुप्रै कामहरू सुरु भएका छन्। यद्यपि पछिल्लो राजनीतिक घटनाक्रमले तिनीहरू जोखिममा पनि छन्, तर पनि मलाई लाग्छ संविधानमा भएको व्यवस्थालाई कुनै राजनीतिक दलले चाहँदैमा उल्टाउन सक्दैन होला। र चौथो चाहिँ मुलुकलाई ती सबै सामाजिक न्याय र मौलिक अधिकारको कार्यान्वयनका निम्ति आर्थिक विकास र समृद्धितिर लैजाने जुन एउटा प्रयासहरू सुरु भएका छन्, ती प्रयासहरू पछिल्ला राजनीतिक घटनाक्रमले केही खलबलिए पनि मलाई लाग्छ आधारभूत रूपमा तिनीहरू अगाडि बढेका छन्। त्यसो भएर सारमा भन्दाखेरि संविधान चाहिँ कार्यान्वयनको दिशामा नै अगाडि बढेको छ। र अर्को एउटा पाटो छ, संविधान जारी हुँदा तपाईँलाई थाहा छ, अहिलेको सदनमा रहेका महन्त ठाकुरजी नेतृत्वको पार्टी, उपेन्द्र यादवजीको पार्टी सहित थुप्रै पार्टीहरू विरोधमा थिए। आज उहाँहरू संविधानको मेन स्ट्रिममा हुनुहुन्छ। सीके राउतहरू त देश नै नमान्ने बाटोमा थिए, उनीहरू आज राष्ट्रिय अखण्डताको बाटोमा छन्। विप्लवजीले युद्धको नाउँमा हिंसात्मक गतिविधिहरू गरिरहनु भएको थियो, उहाँहरू शान्तिपूर्ण बाटोमा आउनु भएको छ। भनिसकेपछि समग्रतामा संविधानको कार्यान्वयन सकारात्मक दिशामै अगाडि बढेको म ठान्छु।
होइन, तपाईँलाई थाहा जस्तो अब संविधानको कुरा गरिरहँदाखेरि मलाई धेरैले के भनेका छन् भन्दाखेरि 6 वर्षमा हाम्रो देशमा हरेक क्षेत्र अस्थिर भयो नि त, राजनीति स्थायित्व पाएन नि त, कुनै पनि सरकारले राम्रोसँग काम गर्ने अवसर पनि चुकायो, चुक्यो अथवा त्यसमा तपाईँले सदुपयोग गर्न सक्नु भएन, कार्यपालिका अस्थिर भयो, व्यवस्थापिका बन्धक भयो, न्यायपालिका आज विवादित छ, अनि हामी सबै क्षेत्रमा कसरी सफल भयौँ त?
यस्तो छ, कुनै पनि विषय अगाडि बढ्दा त्यसले केही उतार चढावहरूको सामना त गर्छ नै। पछिल्ला घटनाक्रमहरूलाई मैले तपाईँलाई अघि सङ्केतमा पनि भने, केही समस्याहरू पक्कै पनि देखिएका छन्। राजनीतिक दलहरू चाहिँ जुन ढङ्गले संविधान कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेर र संविधानकोले जुन परिकल्पना गरेको छ समतामूलक समाज, समृद्ध समाज, सबल राष्ट्र निर्माणका निम्ति त्यसलाई कार्यसूची बनाएर अगाडि बढ्नुपर्नेमा सत्ताको लुछाचुँडी, एउटा सरकारलाई ढुक्कसँग 5 वर्ष पनि कार्यान्वयन गर्न नदिने, सरकार गठन र विघटनलाई नै मुख्य कार्यसूची बनाएर जाने र त्यसका लागि राजनीतिक नैतिकताका सबै बार बन्धनहरू भत्काउने जुन खालको प्रवृत्ति देखिएको छ, त्यो चाहिँ तपाईँले सङ्केत गर्नुभएको सही हो। तर ती सबै कुराका बावजुद अर्को पाटो पनि हेर्नुहोस् न, त अहिले संसारमा करिब 28वटा मुलुकहरूमा सङ्घीयता छ, तर यति छिटो संविधान घोषणा भएको करिब 3 वर्षभित्र, चुनाव भएको 1 वर्षभित्र सङ्घीयताका सबै पक्षहरू, त्यसको वित्तीय पक्ष, त्यसको प्रशासनिक पक्ष, कानुनी पक्षहरू कार्यान्वयन भएर तिनै तहका सरकारहरू सञ्चालनमा आएको निकै कम उदाहरणहरू मात्रै छन् सङ्घीय मुलुकहरूमा। आज तल एकदम वडा तहसम्म नागरिकहरूले चाहिँ आफ्नो सरकार आफ्नो आँगनमा पाएका छन्। ती सरकारहरूले थुप्रै साधन स्रोतका सीमाहरू छन्, तालिमको अभाव छ, क्षमताका अभावहरू पनि होलान्, तर घर घरमै नागरिकहरूलाई सुविधाहरू पनि दिइरहेका छन्। यस हिसाबले हेर्दाखेरि हामीले चाहिँ यी कमजोरीहरूलाई 1 2 3 4 5 भनेर औँल्याउनुपर्छ, तर समग्र रूपमा भन्ने हो, समष्टिगत रूपमा भन्ने हो भने संविधान कार्यान्वयन चाहिँ भइरहेको छ, संविधान स्वीकार्य बन्दै गइरहेको छ र संविधानले केही परिणामहरू पनि दिन थालेको छ।
होइन प्रदीपजी, नेपालको संविधान निर्माणमा तपाईँको पार्टी, तपाईँको भूमिका पनि महत्त्वपूर्ण र निर्णायक छ र थियो, होइन? तर मलाई के बताउनुहोस् भन्दाखेरि अहिले आएर तपाईँले संसदलाई चाहिँ नि बन्धक बनाउनु भयो नि त, धेरैले आलोचना गरेका छन् एमालेको संसदमा राम्रो भूमिका भएन, संसदीय व्यवस्थालाई ध्वस्त पार्न र संविधानको छ नि मर्म र भावना विपरीत तपाईँहरू जानुभयो अरे, किन भन्नुहोस् त, के कारण?
त्यो बिल्कुल गलत कुरा हो। सामान्यतया के भनिन्छ संसदीय प्रणालीहरूमा भने संसदीय व्यवस्थामा चाहिँ सरकार सत्ता पक्षको, संसद विपक्षको भनेर भनिन्छ। भन्नुको तात्पर्य विपक्षका आवाजहरूलाई विपक्षलाई साथमा लिएर संसद चलाउने परम्परा चाहिँ संसारभर छ र त्यसो गरेर मात्रै अगाडि बढ्न सकिन्छ। तर यहाँ त कस्तो भयो भने प्रमुख प्रतिपक्षलाई जसरी पनि विभाजित गर्ने उद्देश्यका साथ साउन 32 गते चल्दै गरेको सदनलाई अचानक रोकेर भदौ 1 गते दल विभाजनको एकदमै गलत कानुन ल्याएर, अध्यादेश ल्याएर विभाजन गरेर हामीले कारवाही गरेका मान्छेहरूलाई न सभामुख सूचना टाँस्नुहुन्छ, न निर्वाचन आयोग उनीहरूलाई चाहिँ उनीहरूको लिस्ट हटाएर बाँकीको शनाखत गर्छ। सबै कुराको सेटिङमा सर्वोच्च अदालत भन्छ कि जसले जसलाई भोट हाले पनि हुन्छ, त्यहाँ दलीय व्हिप लाग्दैन। त्यस पछाडि निर्वाचन आयोग कारवाही गरेका मान्छेहरूको समेत पनि गणना गरेर चाहिँ दलको संख्या पुग्यो, 20% पुग्यो भन्छ र सभामुख आफूले स्थापित गरेको अभ्यासलाई समेत चाहिँ ध्वस्त पार्दै, किनभने तपाईँलाई थाहा छ सरिता गिरी 24 घण्टामा सम्बन्धित पार्टीले कारवाही गरिसकेपछि उहाँको सूचना टाँसिएको थियो, निष्कासनमा पर्नु भएको थियो। रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्टजीहरूलाई 2 दिन नबित्दै नेकपा माओवादी केन्द्रले कारवाही गरेको सूचना उहाँले टाँस्नु भएको थियो। तर नेकपा एमालेको तर्फबाट कारवाही भएको सूचना 13-13 दिनसम्म नटाँसेर अनेकौं बहानाबाजी गरेर उहाँले आफ्नो फेयर जुन एउटा भूमिका हुनुपर्थ्यो, स्वच्छ निष्पक्ष भूमिका हुनुपर्थ्यो, त्यो हुन नसकिसकेपछि प्रतिपक्षले त्यो आवाज उठाउनु बिल्कुल स्वाभाविक कुरा हो कि नेपालमा दुईटा कानुन छ र दुईटा संविधान छ र त्यस कारणले गर्दाखेरि दुईटा कानुन दुईटा संविधान छैन भने एउटै संविधान एउटै मापदण्ड अनुसार व्यवहार होस्, हामीले यही भने होइन र।
होइन प्रदीपजी, तपाईँले जसरी संविधानमाथि आक्रमण गर्नुभयो, संसद दुईपल्ट विघटन गर्नुभयो भने तपाईँ पनि त मन्त्री हुनुहुन्थ्यो नि, परराष्ट्र मन्त्री, त्यो त गलत काम हो नि त, गलत परम्परा भयो।
त्यस होइन, संसद विघटन गर्दैमा आक्रमण हुने हो भनेदेखि त हिजो गिरिजाप्रसाद कोइराला, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा 6 महिनासम्म लम्ब्याउन सक्ने सम्भावना थियो। तत्कालीन संविधान सभा 2068 साल जेठमा हामीले यावत आग्रह गर्दा गर्दै पनि अस्वीकार गर्ने प्रचण्डजी र बाबुरामजी, उहाँलाई प्रश्न सोध्नुहोस् न। प्रतिनिधि सभा विघटन आफैमा कुनै चाहिँ के भन्दाखेरि संविधानमाथिको प्रहार भन्ने हुँदैन। ताजा जनादेशमा जानु, आखिर तपाईँले देखिराख्नु भएको छ वर्तमान प्रतिनिधि सभा फङ्सनल त छैन नि त, उहाँहरूसँग बहुमत त छ, तर बहुमत हुँदाखेरि पनि उहाँहरूले चाहिँ काम गर्नको निम्ति केले रोक्यो, सरकार बनाउन केले रोक्यो? ल एकछिनको निम्ति त संसद त चलेन अरे, अनि मन्त्री परिषदलाई विस्तार गर्नको निम्ति केले रोक्यो? अहिले संयुक्त राष्ट्रसङ्घको महासभा चलिरहेको छ, मुलुकमा परराष्ट्र मन्त्रीसम्म छैन, भारतसँगको सीमा समस्या छन्, चीनसँग किचलो गर्नुभएको छ उहाँहरूले। यस्तो बेलामा चाहिँ डिल गर्ने सम्बन्धित निकायहरू छैनन्। यो सबै कसका कारणले? यो त नेकपा एमालेका कारणले होइन होला नि त। समस्या एक आफूमा हुने, त्यस पछाडि दोष अरूलाई लगाउन मिलेन। त्यस कारणले गर्दाखेरि ताजा जनादेशमा जानु त्यो कुनै संविधानलाई कमजोर गर्ने विषय हुँदै होइन। जनताको बीचमा गएर नै लोकतन्त्र बलियो हुन्छ। जनता जति उनीहरू चाहिँ अधिकार सम्पन्न हुन्छन्, जनताले राजनीतिक मुद्दाहरूको विषय जति फैसला गर्न पाउँछन् त्यति नै लोकतन्त्र बलियो हुन्छ। यहाँ त के भयो भने जनताले फैसला गर्न पाउने अधिकारलाई लगेर चाहिँ 5 जना न्यायाधीशहरूको इजलासमा केन्द्रित गरियो। संसदले बनाउनु पर्थ्यो प्रधानमन्त्री, तर प्रधान न्यायाधीशले अथवा संवैधानिक इजलासले बनाउन थाल्यो। यसले लोकतन्त्र बलियो बनाएको छ र प्रश्न त त्यहाँ गर्नुपर्ने हो ऋषिजी।
त्यसो भए अब स्वार्थ स्वार्थले गर्दाखेरि संविधान धर्मराउँदैछ, संविधान सङ्कटमा पर्दैछ भन्नेहरूलाई तपाईँ के जवाफ दिनुहुन्छ, ठ्याक्कै भन्नुहोस् न।
समग्रमा संविधान सङ्कटमा छैन, किनभने संविधानको त स्वीकार्यता बढेको छ। जति बेला हामीले संविधान जारी गर्दैथ्यौँ केही दलहरू बाहिर हुनुहुन्थ्यो, मधेसमा अशान्ति थियो। आज यही संविधान मातहत मधेसमा र देशका सबै भागहरूमा संघीयता कार्यान्वयन भएर त्यसले डेलिभरी दिइरहेको छ। डेलिभरी दिन कस्ता पात्रहरूलाई हामीले चयन गरेका छौँ, तिनीहरूले ठिक ढङ्गले काम गरेका छन् कि छैनन् भन्ने कुरा त्यो व्यक्ति अथवा सम्बन्धित दलको कुरा भयो। तर ती संविधानले परिकल्पना गरेका सिस्टम अनुसार सबै ठाउँमा यी विषयहरू कार्यान्वयनमा गइरहेका छन्। त्यसले गर्दा हिजो जति बेला चाहिँ केही पक्षहरू असन्तुष्ट थिए, आज सबै पक्षहरू संविधानको मूल प्रवाहमा समेटिएका छन्। केही पक्षहरूले हतियार उठाइरहेका थिए, तिनीहरू चाहिँ शान्तिपूर्ण बाटोमा आएका छन् र संविधान नमान्ने अब देशमा कोही पनि शक्ति रहेन। संविधानभित्रका यो पक्ष चित्त बुझेन, त्यो पक्ष चित्त बुझेन भन्न सकिन्छ। यो सम्झौताको दस्तावेज भएको हुनाले नेकपा एमालेलाई पनि यो संविधानमा सुधार गर्नुपर्ने थुप्रै ठाउँ उसलाई लागेको हुन सक्छ, तर त्यसको अर्थ संविधान मान्दैन भन्ने होइन। सबैले संविधानलाई स्वीकार गरेर अगाडि बढ्नु भएको छ। त्यसो भएर संविधानमा सङ्कट छैन। सङ्कट कहाँ छ भन्नुहुन्छ भने संविधानलाई बुझ्ने, संविधानको मर्मलाई पालना गर्ने र संविधानले परिकल्पना गरेको जुन एउटा समतामूलक समृद्ध समाज र एउटा चाहिँ सबल राष्ट्र निर्माणको त्यो मूल एजेन्डा छ, त्यो मूल एजेन्डाबाट विचलन हुने कुरामा चाहिँ समस्या छ। संविधानलाई चाहिँ के भन्दाखेरि सत्ता प्राप्तिको एउटा भर्याङ बनाउने कुरामा समस्या छ। सत्ता प्राप्तिका लागि जुनसुकै नैतिकताका चाहिँ बारबन्देजहरू भत्काएर जाने एउटा त्यो सत्ता लिप्सामा चाहिँ समस्या छ। संविधानमा समस्या छैन, संविधानको कार्यान्वयनमा समस्या छैन।
त्यसो भए जाँदा आज नेपाली रेडियो नेटवर्कको चाहिँ 5औं वार्षिक उत्सव हो, तपाईँ के भन्न चाहनुहुन्छ, हामीलाई कस्तो शुभकामना दिन चाहनुहुन्छ?
एकदम धेरै धेरै बधाई छ तपाईँहरूलाई यो 5 वर्षको सफल कार्य सम्पादनका लागि। तपाईँहरूको रेडियो एकदमै लोकप्रिय छ, खास गरेर विशेष गरेर गाउँतिर ज्यादै धेरै नागरिकहरूले सुन्ने गर्नुहुन्छ। तपाईँले यस रेडियो मार्फत समसामयिक विषयमा सूचना मात्रै दिइरहनु भएको छैन, विभिन्न पक्षहरूलाई बोलाएर छलफल गराएर उहाँहरूका विचारहरूलाई तल तलसम्म लैजाने र जनतामा चाहिँ जागरण ल्याउने, जनतालाई जागरुक र सचेत बनाउने काममा जुन कामहरू गरिरहनु भएको छ, यसको निम्ति म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी दिन पनि सुखद रहून्, सफल रहून्, उत्तरोत्तर।